पूर्व प्रधानमन्त्री एकजना नाम अहिले नलिउँ, उहाँले 39 मिनट बोल्नुभयो र चाहिँ आफ्नो भाषण छोड्ने बेला के भन्नुभयो भने मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु भनेर छोड्नुभयो। 39 मिनट फतफताएर मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु भन्ने कुरा मेरो मनमा झलझली आयो।
सांसदको जोहारी, सभामुखको मौन, सांसदको आपत्ति समाचार प्रकाशित गरेर उत्तेजना फैलाउने, सभामुखको तटस्थतालाई भङ्ग गराउने काम किन भयो? यसले गोरखापत्रका महाप्रबन्धक र सम्पादक विदेशी एजेन्ट नै हुनुपर्ने जनताको मत छ र यस्तो सूचना लुकाउनेहरूलाई कारवाही किन हुँदैन?
पूर्व प्रधानमन्त्रीहरू अथवा सभामुखहरूलाई जति बोल्न मन लाग्छ त्यति दिनु हुँदैन समय, उहाँहरूलाई पनि समय निश्चित गर्नुपर्छ।
16 वर्षीय बालिकालाई मङ्सिर 17 देखि पुससम्म काठमाडौँमा 22 गते भारत पुर्याएको दोषीलाई कारवाही किन हुँदैन?
अहिले चाहिँ पूर्व प्रधानमन्त्रीले जे कुरा गर्नुभयो नयाँ आएका साथीहरूलाई आश्चर्य लाग्न सक्छ, उहाँले रणभूल पार्न सक्नुहुन्छ। हामी त यहाँ त पहिलेदेखि छौँ नि संसदमा, त उहाँलाई देखेका छौँ, उहाँसँग हामी सरकारमा पनि बसेका छौँ, संसदमा पनि बसेका छौँ। उहाँले जे जति आकाश पताल जोडेर कुरा गर्नुभयो त्यसको मुख्य कारण के हो भने काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा जुल्की मुल्की गरे हुनाले सातो पुत्लो गएको छ। मुख्य कुरा त्यही हो। हेर्नुहोस्, अरू होइन। उहाँले चाहिँ प्रवासीहरूको बारेमा बडो गोहीको आँसु बगाउनु भयो। राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै प्रवासमा बस्ने नेपालीहरूले पठाएको नोट काम लाउने, उहाँहरूलाई चाहिँ मताधिकार दिनुपर्छ भनेर राष्ट्रिय जनमोर्चाले लामो समयदेखि लड्दै आएको छ। त उहाँले त्यसबारेमा त गर्नु भएन नि, मताधिकार दिनुपर्छ प्रवासीहरूलाई भन्ने। आज त गोहीको आँसु आउनुभयो। उहाँको सबै बोलीबाट मैले के निष्कर्ष निकालेको छु भने अहिलेको प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल होइन, उहाँ नै हो। उहाँलाई अहिले चिन्ता के हो भने पुष्पकमलजीले जुन तपाईँको चाहिँ सहमतिमा जानुपर्छ भनेर जुन कुराहरू ल्याइरहनु भएको छ त्यसबाट उहाँ 26 गते आतङ्कित हुनुभएको छ। किन आतङ्कित हुनु पर्यो? हामीले त देखेका छौँ, भोगेका छौँ नि शासन। सर्वोच्चको बारेमा यतिका कुरा गर्नुभयो। सर्वोच्चले, सम्मानित सर्वोच्चले संसद भत्काएको कुरा बेठिक छ, असंवैधानिक छ भनेर भन्दाखेरि सर्वोच्चको त्यो फैसला उहाँले पालन गर्नुभयो।
माननीयज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
आजको नागरिक दैनिकमा प्रकाशित एक समाचार अनुसार एक दलको एक सांसदले पुँजीवादी सरकारको नेतृत्व आफूले गरेको र श्रमजीवी वर्गको पार्टी नेपाल मजदुर किसान पार्टीलाई जड सूत्रवादी सङ्कीर्ण पार्टी आरोप लगाएको होली वाइनको डकार मात्र हो। गएको निर्वाचनमा 58 जिल्लामा नेपाल मजदुर किसान पार्टीले आफ्ना उम्मेदवारी उठाएको यो एक सर्वहारा अन्तर्राष्ट्रियवादी पार्टी हो। माघ 19 गतेको गोरखापत्रमा सांसदहरूबाट व्यक्त भएको विषयबारे सांसदको जोहारी, सभामुखको मौन, सांसदको आपत्ति समाचार प्रकाशित गरेर उत्तेजना फैलाउने, सभामुखको तटस्थतालाई भङ्ग गराउने काम किन भयो गोरखापत्रबाट? पुस 27 गतेको गोरखापत्रमा सांसदको सुविधा ऐन 2073 को दफा 2 ङ 1 को 10% वा सोभन्दा बढी भएको दल मात्र प्रमुख विपक्षी दल हुने र सो ऐनको दफा 2 ङ 4 को त्यस्तो दल नभएमा सभामुखले विपक्षी दल तोकिदिने व्यवस्था गोरखापत्रमा प्रकाशित किन गरिएन? यसले गोरखापत्रका महाप्रबन्धक र सम्पादक विदेशी एजेन्ट नै हुनुपर्ने जनताको मत छ र यस्तो सूचना लुकाउनेहरूलाई कारवाही किन हुँदैन? नेका संसदीय दलको कार्यालयको तर्फबाट प्रमुख विपक्षी दलको सुविधा कति भनेर पत्र गएको रहेछ। त्यस पत्रमा सचिवालयले प्रमुख विपक्षी दल भनेर लेखा रहेछ। प्रमुख विपक्षी दल तोक्ने जिम्मा सभामुखको मात्र हो। यो ऐन विपरीत भएको हुनाले यस्तो पत्र लेख्नेहरू सबैलाई छानबिन गरी कारवाही गर्नु जरुरी छ। र अहिले भारतबाट 300-400 मेगावाट बिजुली महँगोमा किन्नुपर्ने, सरकारले अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने एमसिसी सम्झौता गरी नेपालको भयभरको बिजुली भारत हुँदै सिङ्गापुरसम्म पुर्याउने काम गरेकोमा जनताको आपत्ति छ। भारतलाई 9 रुपियाँमा बेच्ने सरकारले भारतबाट 19 रुपियाँमा बिजुली किन्ने काम किन गर्दैछ? सुस्ताका नेपालीलाई लाल पूर्जा भएको जग्गामा भारतीय पक्षले खेती गर्न नदिएको र आफ्नो भूमि लुटिएकोमा विरोध गरिरहेको लामो भयो, यसबारे सरकार के गर्दैछ? भारतीय तरकारी सस्तो भएर नेपाल ढाकेपछि चितवनका किसानले सडकमै आफ्नो तरकारी पोखेर विरोध जनाए। सरकारले नेपालको तरकारी भारतको भन्दा सस्तो हुने गरी आवश्यक अनुदान नेपाली किसानलाई दिनु जरुरी छ। किसान र उपभोक्ता डुब्ने, बिचौलिया र व्यापारी मोटाउने स्थिति यो सरकारले किन अन्त्य नगरेको? नेपालका 6 वर्ष मुनिका बालबालिकालाई 3 जना मध्ये 1 जना कुपोषणको शिकार भएको तथ्याङ्क छ। भविष्यका कर्णधारहरूको यस्तो बिचलीलाई सरकार तुलुतुलु हेरेर किन बस्छ? साथीको प्रलोभनमा तान्त्रिक बाबाले मन पराए धेरै पैसा पाउने भनी बलि दिन
माननीयज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
16 वर्षीय बालिकालाई मङ्सिर 17 देखि पुससम्म काठमाडौँमा 22 गते भारत पुर्याएको दोषीलाई कारबाही किन हुँदैन? धन्यवाद।
हामीले ल्याएको यो प्रणालीलाई सुदृढ गर्नको निम्ति अझै हामीले केही नयाँ कामहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता हामी यति बेला महसुस गरेका छौँ सम्माननीय सभामुख महोदय। र अहिले पनि हाम्रा सामु देशको आर्थिक प्रणाली पुरै बिग्रो त म भन्दैन, तर छिपछिपेर अप्ठ्यारो अवस्थामा छ। देशको आर्थिक प्रणालीले हामीले सुधार्नु छ सम्माननीय सभामुख महोदय। अहिले पनि 55 लाखभन्दा बढी नेपालीहरू वैदेशिक रोजगारीमा गइरहनु भएको छ र नेपालमा गम्भीर रूपमा रोजगारी सिर्जना गर्ने कुरा गम्भीर रूपमा समस्याको रूपमा खडा भएको छ। सम्माननीय सभामुख महोदय, हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि प्रदेश सरकार र स्थानीय सरकारले अझै पनि कतिपय कानुन बन्न नसक्दाखेरि अहिले पनि काम कार्य सम्पादन गर्न अस्टिलो परेको छ। जिल्लाको सिडिओ प्रशासन, जिल्लाका प्रहरी प्रशासनहरू र प्रदेशको योसित सम्बन्धित मन्त्रालयको बिचमा तारतम्यतासित सम्बन्धित कानुनहरू बन्न बाँकी छ। र अहिले पनि हामीले ल्याएको यो प्रणालीलाई यी कतिपय कानुनहरू बनाएर सुदृढ गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ सम्माननीय सभामुख महोदय। त्यसकारणले यहाँ अलिअलि बाहिर केही माननीयज्यूहरूले उठाएका प्रश्नहरूलाई लोकतान्त्रिक प्रणाली अनुरूप सम्मान गर्दै यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो धर्मनिरपेक्षता र यो प्रणाली ल्याउनको निम्ति नेपाली जनताले गरेको 70 वर्षभन्दा लामो लडाइँलाई सम्मान गर्नको निम्ति र यही लडाइँका कारणले हामीले यो सदनमा बोल्न पाएका छौँ, प्रेस स्वतन्त्रताको हक प्रयोग गर्न पाएका छौँ, बालिक मताधिकारका आधारमा मत हालेर हामीले आफ्नो सरकार गठन गर्न पाएका छौँ, हामीले कानुन र विधिको शासनको कुरा गर्न पाएका छौँ। यो प्रणाली नआएको हुन्थ्यो भने हाम्रो यो सदन पनि यो रूपमा हुने थिएन र हामीले कतिपय जनताका यी अधिकारहरूलाई सुनिश्चित गर्ने कुरालाई हामी अगाडि बढाउन सक्ने थिएनौँ। त्यसकारणले आजको आवश्यकता भनेको यो प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्नु, यसलाई जगेर्ना गर्नु र कमी कमजोरी छन् भनेदेखि विधिसम्मत प्रकारले संविधान संशोधन गरेर अगाडि बढाउनु हाम्रो आजको आवश्यकता हो। तर फेरि पनि हामीले जान अन्जानमा जनताले लडेर ल्याएको यो प्रणालीप्रति प्रश्न उठाउने कुराले पक्कै पनि नेपाली जनताको भावना, नेपाली जनताको रगत, नेपाली जनताको आँसु र पसिनाप्रति अपमान हुन्छ। त्यसकारणले यस प्रकारका कुराहरूलाई गम्भीरतापूर्वक लिनको निम्ति म विशेष अनुरोध पनि यहाँ गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यति बेला यिनै प्रश्नहरूलाई फेरि अगाडि बढाउनको निम्ति देशमा राष्ट्रिय सहमतिको आवश्यकता छ। अहिले पनि निजामती कानुन बनेको छैन, सङ्घीयता आयो, 753 पालिकाले कानुन बनाउन पाएका छैनन् सङ्घले कानुन नबनाउँदाखेरि। सङ्घीय शिक्षा ऐन आएको छैन, अहिले पनि भूमि सम्बन्धी ऐन ल्याउन बाँकी छ र अहिले पनि श्रम ऐन, श्रमसित सम्बन्धित कतिपय कुराहरू अगाडि बढाउन बाँकी छ। यी कुराहरू आजका प्राथमिक कुराहरू हुन् र यी कुराहरूको निम्ति सहमतिको आवश्यकता छ। शान्ति प्रक्रिया हामीले सुरु गऱ्यौँ, अहिले पनि टिआरसीका विषयहरू बाँकी छन्। यी विषयहरू हल गर्नुको निम्ति फेरि पनि देशका प्रमुख पार्टीहरूको बिचमा राष्ट्रिय सहमतिको आवश्यकता छ। मिलेर जानुपर्ने आजको जनताको जनमतले पनि हामीलाई मिलेर जाऊ भन्नको निम्ति जनताको जनमतले सन्देश हामीलाई त्यही दिएको छ। त्यसकारणले यी कतिपय ऐनहरू निर्माण गर्नको निम्ति शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनको निम्ति र हामीले भनेको सुखी नेपाली र समृद्ध नेपालको मार्गचित्रलाई अगाडि बढाउनको निम्ति पनि हामी एकअर्काको बिचमा झगडा गरेर, एकअर्कालाई खिसिटिउरी गरेर, एकअर्कालाई हामीले छेडकान गरेर यी समस्याहरू सुल्झाउन सक्दैनौँ। त्यसकारणले आज फेरि पनि प्रकारान्तरले जनताले दिएको जनमतका आधारमा मिलेर जाने जनताको जनमतको सन्देश भएको हुँदाखेरि हामी मिलेर जानु र सदनभित्र सबै दलहरूले यी कतिपय राष्ट्रिय मुद्दाहरूमा सहमति गरेर समझदारी गरेर अगाडि बढ्नु आजको इतिहासको आवश्यकता हो। र हामीले विधिको शासनको कुरा गरेका छौँ, कतिपय कुराहरू अझै पनि बाँकी छन्। हामीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हामीले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अलग अलग प्रकारको व्यवस्था हामीले हाम्रो संविधानमा गरेका छौँ र कतिपय अदालतका फैसलाहरूलाई हामी सबैले गम्भीरतापूर्वक ग्रहण गर्नु र त्यहाँ कतिपय कानुन बनाउने क्षेत्रमा भएका त्रुटि छन् भने कानुन बनाउने ठाउँ भनेको यही सम्मानित सदन हो, यहाँ छलफल गर्नु। तर पनि अदालतले गरेका कतिपय फैसलाहरूलाई सम्मान गरेर हामीले तिनै तहका खास गरी कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका संविधानमा उल्लेख भएका व्यवस्था अनुरूप क्षेत्राधिकारलाई अगाडि बढाएर हामी सुखी नेपाली र समृद्ध नेपालको मार्गचित्रलाई हामी अगाडि बढाउनु छ। त्यसकारणले सम्मानीय सभामुख महोदय, यति बेला राष्ट्रिय सहमतिको आवश्यकता छ। यो भनेको अमूर्त भन्न खोजिएको होइन। देशका अगाडि स्थापित भएका सबैले मिलेर गर्नुपर्ने मुद्दाहरूमा सहमतिको कुरा गरिएको हो। शान्ति प्रक्रियाको सुरुवात सहमतिमा गऱ्यौँ, गणतन्त्रको घोषणा सहमतिमा गऱ्यौँ, कतिपय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नेपालमाथि गरेका गलत क्रियाकलापहरूलाई सुल्झाउनको निम्ति सहमतिमा गऱ्यौँ भने अब आगामी दिनमा पनि यी यावत चाहिँ जल्ला बल्ला देशका समस्याहरूलाई सहमतिका आधारमा हामी अगाडि बढाउने प्रयत्न गऱ्यौँ भनेदेखि जनताको जनादेशलाई हामीले ठिक ढङ्गले ग्रहण गरेको हुनेछ। सम्माननीय सभामुख महोदय, त्यसकारणले म यो सम्मानित सदनमा के भन्न चाहन्छु भनेदेखि देशका यावत समस्याहरू सुल्झाउनको निम्ति हामी मिलेर जाने सहमतिको बिन्दु खोज्ने प्रयत्न गरियो भने हामीलाई पक्कै पनि देशका यी कतिपय अल्झेका समस्याहरूलाई अगाडि बढाउनको निम्ति सहज वातावरण बन्नेछ र हामीले सहजतापूर्वक समस्याहरू सुल्झाउन सक्नेछौँ। र यसको निम्ति फेरि चाहिँ राज्यमा संविधानले स्थापित गरेका मूल्य मान्यताहरूलाई अगाडि बढाउनु र त्यसको निम्ति नागरिकले उठाएका सुशासनका क्षेत्रमा, कूटनीतिक क्षेत्रमा र आर्थिक सुधार गर्ने क्षेत्रमा कहीँ न कहीँ हामीले त्यस प्रकारको बिन्दु खोजेर प्रतिपक्षको भूमिका आलोचना गर्ने हो। तर फेरि पनि देशका प्रमुख मुद्दाहरूमा, देशका प्रमुख कतिपय समस्याहरू मिलेर जाने कुरामा हामीले त्यो प्रयत्न गऱ्यौँ भनेदेखि अगाडि बढ्न सकिन्छ। त्यसको निम्ति एउटा सहज वातावरण बनोस् र सम्मानित सदनमा प्रतिनिधित्व गर्ने सम्पूर्ण दलहरूले गम्भीरतापूर्वक हामीले देशका यावत जनताले उठाएका समस्याहरूलाई सम्बोधन गर्नको निम्ति मिलेर अगाडि बढ्न सकौँ। र फेरि पनि अन्तमा हामीले बनाएको संविधान, हामीले ल्याएको यो प्रणाली खोलामा उम्रेको झार जस्तै त्यत्तिकै आएको होइन। जनताको रगत, आँसु र पसिनाको बीचबाट आएको व्यवस्थालाई जोगाउनु, यसको रक्षा गर्नु र यसको रक्षाको प्रसङ्गसँगै यसको समृद्धि र विकासको प्रक्रियासँग जोडेर, जनताको भावनासँग जोडेर अगाडि बढाउनु हामी सबैको साझा कर्तव्य हो। र त्यसको निम्ति सदनमा हामी मिलेर अगाडि बढ्न सक्नुपर्छ। संवाद, सहमति र सहकार्यको बाटो र जिम्मेवारीहरू लिँदै क्रममा पनि हामी संवाद, सहमति र सहकार्यको बाटो अपनायौँ भने हामीले यी समस्याहरूलाई ठिक ढङ्गले अगाडि बढाउन सक्छौँ। र यही रूपमा अगाडि बढ्नुको निम्ति म आफ्नो तर्फबाट, हाम्रो दलको तर्फबाट सम्पूर्ण चाहिँ यो सम्मानित सदनमा सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छौँ र यो सदनले त्यस प्रकारका कानुनहरू निर्माण गरेर संविधानका कतिपय मौलिक हकसित सम्बन्धित कुराहरूलाई छिटोभन्दा छिटो अगाडि बढाउनुको निम्ति सदनले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् र सरकारले पनि कार्यकारीको क्षेत्रबाट सदनलाई त्यस प्रकारका बिजनेसहरू दिएर यो खालि गफ गर्ने थलोको रूपमा होइन, परिणाम दिने एउटा महत्त्वपूर्ण निकायको रूपमा एउटा सम्मानित सदनलाई त्यो रूपमा अगाडि बढाउनुको निम्ति सम्माननीय सभामुख महोदयले त्यो प्रकारको भूमिका खेलेर बाँकी रहेका कानुनहरू अगाडि बढाउनुको निम्ति पहल गर्नुहुनेछ। मैले धेरै कुरा राख्नुभन्दा पनि यति कुरा राख्दै मेरा संक्षिप्त भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।